नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। माओवादी किन छाड्दैन रासपा र एकीकृत समाजवादी? पखेटाको फ्ल्यापले विमान दुर्घटनामा भूमिका खेलेको हुन सक्ने विज्ञहरूको आशंका। एयर इन्डिया विमान दुर्घटनामा 241 जनाको मृत्यु, एकजना भने बाँच्न सफल। तिनकुने घटना पर्साई 107 जनालाई थुना, 32 जनालाई धरौटीमा छाड्ने आदेश। अदालत बीच विश्वास जोगाउन भिजिट भिसा प्रकरणमा छानबिन सुरु। कालो सूचीमा राखेको भोलिपल्टै विमानस्थल अध्यागमनबाट उम्किए सुन तस्करीहरू। अब सुन्नुहोस् समाचार विस्तारमा। सुरु गरौँ दलहरू बीच विश्वास जोगाउन भिजिट भिसा प्रकरणमा छानबिन। संसदको अवरोध लम्बिँदा एमाले संसद खुलाउन नचाहेको सन्देश जाने र उसले काङ्ग्रेससँगको सम्बन्धमा पनि दरार आउँदै जाने नेताहरूको तर्क छ। सोही कारण माओवादी गृहमन्त्रीको राजीनामाको माग छाडेर काङ्ग्रेससँग संवादमै गएर प्रधानमन्त्री ओली केही झस्किएका छन्। भिजिट भिसा प्रकरणमा छानबिन तथा अध्ययन हुने भएको छ। यस्तो छानबिन तथा अध्ययन सरकारले नै गर्ने सहमति दलहरूबीच भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका अनुसार भिजिट भिसा प्रकरणमा विदेश जानेसँग हुने गरेको भनिएको अपारदर्शिक आर्थिक लेनदेनको विषयमाथि वृहत छानबिन गर्ने सहमति भएको छ, तर केही भाषागत विषय मिलाउन भने बाँकी छ। अध्यक्ष प्रचण्ड भन्छन्, सत्ता पक्षको तर्फबाट छानबिन तथा अन्य अध्ययन गर्ने र आवश्यक संरचना भएर समस्या समाधान गर्न ठोस रूपमा पहल लिने र प्रतिबद्धता आएपछि मात्र त्यसको सकारात्मक वातावरण बन्ने बताएका छन्। भिजिट भिसा प्रकरणमा सत्ता पक्षसँग प्रचण्ड निरन्तर संवादमा छन्। बिहिबार मात्रै पनि उनले सत्ता पक्षका नेताहरूसँग पटक पटक संवाद गरे। प्रचण्डले प्रमुख सत्तारूढ घटक नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भेटेरै फोनमा संवाद समेत गरेका थिए। प्रचण्डका अनुसार भिजिट भिसा प्रकरणबारे अब हुने छानबिन र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्ने छानबिनका बीचमा कुनै सम्बन्ध हुने छैन। अब हुने छानबिनले 2064 साल यता भएको गतिविधि अध्ययन गर्नेछ। अख्तियारले आफूले गरेको अनुसन्धान आफ्नो ढङ्गले अगाडि बढाउनेछ। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेका अनुसार सहमतिको ड्राफ्ट तयार भइसकेको छ। हामी सफलताको कामना गर्दछौँ। सहमतिको मस्यौदा बनेको छ, बाँकी सहमति भएपछि मात्रै सार्वजनिक हुन्छ, घिमिरेले बिहिबार साँझ न्युज नेपाल टिभीसँग बताएका थिए। तर नेताहरूका अनुसार दुई बुँदे सहमतिको पहिलो बुँदामा हाल अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्ने अनुसन्धानलाई सघाउने विषय छ। दोस्रो बुँदामा अध्ययनमा भिजिट भिसाबारे विगतदेखि देखिएका समस्याको बारेमा छलफल गरेर सरकारले आवश्यक अध्ययन छानबिन गरी नीतिगत र कानुनी संरचनामा सुधारका लागि आवश्यक रहेर कदम चाल्न भनिएको छ। यो मस्यौदाको विषयमा साँझ प्रमुख तीन दलका नेताहरू छलफल गर्न जुटेका थिए। नयाँ बानेश्वर स्थित संसद भवनकै लोप्से हलमा काङ्ग्रेसका सभापति समेत रहेका र उपसभा समेत रहेका पूर्णबहादुर खड्का र महामन्त्री गगन कुमार थापा, काङ्ग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरे, एमालेका तर्फबाट नेता योगेश भट्टराई र प्रमुख सचेतक महेश बस्त्रोला थिए भने माओवादीका तर्फबाट उपमहासचिव शक्ति बस्नेत र प्रमुख सचेतक हितराज पाण्डे समेत थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पनि भिजिट भिसा प्रकरणमा सरकार छानबिनका लागि तयार हुनु सकारात्मक रहेको बताएको छ। कार्यवाहक प्रवक्ता मनिष झा भन्छन्, भिजिट भिसा मार्फत भइरहेको मानव तस्करी र गृहमन्त्रीको संलग्नताको विषयमा छानबिन गरेर यसलाई समाधान गर्ने विषय सत्तापक्ष नेकपा एमाले र नेपाली काङ्ग्रेसको सैद्धान्तिक रूपमा सहमति भएको छ। उनका अनुसार यस्तो प्राविधिक विषय छलफल गरेर एउटा निष्कर्षमा पुग्ने बताएका छन्। सुरुमा भिजिट भिसा प्रकरणमा छानबिन हुने बताउँदै आएको सत्तापक्ष बिहिबारसम्म आउँदा किन कसरी तय भयो, यसको पृष्ठभूमि दलहरूबीच भएको संवादको प्रमुख रहेको नेताहरूले बताएका छन्।
काङ्ग्रेस नेता रामहरि खतिवडा भिजिट भिसा प्रकरण छानबिनमा समिति गठन हुने वा छानबिन आयोग गर्ने गठन गर्ने भन्ने कुनै पनि थाहा थिएन, तर नेताहरूलाई विपक्षीहरूले पेलेरै लैजाँदा यति बेला सत्तापक्ष र खास गरी नेकपा एमाले छानबिन गतिविधिमा अगाडि लैजाने बताएको छ। उनी भन्छन्, संसदको अवरोध लम्बिएको अवस्थामा आवश्यक छानबिन र अध्ययन गर्ने भनिएको छ। विपक्षीले पनि भने जस्तो छानबिन गर्न माग गरिरहेका छन्। तीनकुने घटना, राज्य विरुद्ध कसुरमा संलग्न थप 6 जनालाई थुनामा राख्न आदेश आएको छ। तीनकुने घटनामा अवाञ्छित गतिविधिमा गरेको आरोपमा पक्राउ परेका दुर्गा प्रसाई बाहेक अन्य 6 जनालाई समेत काठमाडौँ जिल्ला अदालतले थुनामा पठाउन आदेश दिएको छ। न्यायाधीश ध्रुवराज कार्कीले इजलासले ज्यान मुद्दामा अभियोग गरिरहेका 7 जनालाई थुनामा पठाउने आदेश गरेको हो। पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भएकाहरूमा घर आगजानी र संरचना संलग्न नगर्न सकेको र सुरेश राजपथको हत्याको संलग्न आरोपितहरू सहित छन् भने अदालतले परसाई सहित सरोज गौतम, गोकडा शाही, डन्डी पिस, रेशम, सुनिल बराल, केशव बस्नेत र जितबहादुर श्रेष्ठलाई थुनामा पठाउन आदेश दिएको छ। पूर्व राजाको समर्थनमा 2081 चैत 15मा भएको प्रदर्शनमा तिनकुने स्थित घरमा आगजनी हुँदा समाचार संलग्न गर्न जानी पनि भएका ती पत्रकारहरू समाचार सङ्कलन गर्न गएका रमेश र सुरेश रजकपथको पनि ज्यान गुमेको थियो। दुर्गा प्रसाई र नवराज सुवेदीले नेतृत्व गरेको प्रदर्शनमा सहभागीहरूले आगजनी गरेको कारण प्रेमबहादुर श्रेष्ठ अध्यक्ष रहेको सुनौलो इन्द्रेणी बचत तथा ऋण सहकारी संस्थाको भवन पूर्ण रूपमा क्षति भएको थियो। सोही घरमा पत्रकार रजपतको पनि मृत्यु भएको थियो। आगजनीमा रामेछापको सुनापति गाउँपालिका घर भएका सरोज गौतम र अछाम पञ्चदेवी कोणमा भएका शाही संलग्न रहेको प्रहरीले अनुसन्धानमा निष्कर्ष निकालेको छ। अहमदाबादमा विमान दुर्घटना, 241 जनाको मृत्यु पुष्टि भएको छ भने एकजना जीवित। भारतीय राज्य गुजरातको अहमदाबादमा बिहिबार दिउँसो भएको एयर इन्डियाको विमान दुर्घटनामा चालक दलका सदस्य समेत कुल 242 यात्रुमध्ये 241 जनाको मृत्यु पुष्टि भएको छ। एकजना मात्र बाँच्न सफल भएका छन्। एयर इन्डियाले सामाजिक सञ्जाल मार्फत र प्लेटफर्महरू मार्फत एक्स मार्फत दुर्घटनामा परेका आफ्नो उडान नम्बर AII 71मा सवार कुल 242 यात्रुमध्ये 241 जनाको मृत्यु भएको पुष्टि गरेको छ। एकजना मात्र जीवितको उपचार भएको जानकारी समेत दिएका छन्। मृतकका चालक दलका 12 सदस्य छन् भने यात्रु 229 जना रहेका छन्। एयर इन्डियाका अनुसार मृतक यात्रुहरूमा 168 जना भारतीय र 53 बेलायती, 1 पोर्चुगल र 1 क्यानेडियन नागरिक छन्। दुर्घटनामा विमानको सिट नम्बर 11मा एम बसेका विश्वास कुमार रमेश नामका भारतीय मूलका बेलायती नागरिक मात्र बाँच्न सफल भएका छन्। अहिले उनी अस्पतालमा भर्ना छन् र उपचार भइरहेको छ। न्यायाधीशलाई मोसो छ्यापेको प्रति बारको विरोध। नेपाल बार एसोसिएसनले उच्च अदालत जनकपुर वीरगञ्ज इजलासमा न्यायाधीशद्वय डाक्टर खुशी प्रसाद थारू र अर्जुन महर्जनमाथि मोसो प्रहार भएको प्रति गम्भीर ध्यान आकर्षण भएको छ। बारमा महासचिव केदार प्रसाद कोइरालाले आज पनि जारी गरेको प्रेस विज्ञप्तिमा उक्त इजलासमा पुनरावेदन गरेको मोहम्मद आफत आलम विरुद्ध नेपाल सरकारले गरेको कर्तव्य ज्यान मुद्दा अदालतबाट भएको फैसलाले विरोध गर्दै आएको छ र विरोध हुँदै आएको छ। न्यायाधीशद्वय डाक्टर थारू र महर्जनमाथि कालो मोसो प्रहार भएको प्रति गम्भीर ध्यान आकर्षण भएको उल्लेख गरिएको छ। उनीहरूमाथि बिहिबार कार्यकक्षमा मोसो छ्यापिएको थियो। मोसो छ्यापेर उनीहरूलाई लामपच्छर पारिएको थियो। न्यायाधीशको विवेक प्रयोगमा असर पुर्याउने तथ्य, प्रमाण र कानुन बाहेक अरू कुनै पनि कुरा हुन सक्दैन। कानुन हातमा लिनेको चाहनामा इन्फास हुन सक्दैन र गर्न मिल्दैन। इन्फाक्समा चित्त नबुझेको पुनरावेदन गर्न पाउने हक कानुनले प्रदान गरेको छ। विज्ञप्तिमा भनिएको छ, न्याय सम्पादक गर्ने कार्यकर्तालाई भौतिक रूपमा प्रहार गरेर त्यसैलाई खुसी तथा उत्सवका रूपमा मनाई मलजल गर्ने विरोधको भाषा समाजमा देखा परेको छ, जुन त्यसको गम्भीर कुरा हो। अनपेक्षित यो घटनाबारे कडा शब्दमा भन्नुपर्दा यसलाई यस्तो मानिसहरूलाई नछाड्ने र यस्तो मान्छेहरूलाई जेल कोच्नुपर्ने सम्मको टीका टिप्पणी आएको छ। यस घटनाबाट विचलित सम्पूर्ण न्यायकर्तामा हार्दिक आग्रह गर्दै अदालतको सुरक्षा व्यवस्था थप सुस्त र दुरुस्त बनाउनका लागि बारले आह्वान गर्दै कानूनले प्रदान गरेको अख्तियारी प्रयोग गरी न्यायाधीशहरूले फैसला गर्न सक्ने विज्ञमा उल्लेख गरिएको छ। झोलाको नाम एमाले किन लियो होला? एमाले अध्यक्ष केपी शर्मा ओली मुलुकको प्रधानमन्त्री छन्, तर विडम्बना चाहिँ के देखिन्छ भने अहिले यदि नेपालको कुनै पनि दलका कार्यकर्ता पीडित छन् भने ती झोले भनिन्छन् र भनिन बाध्य हुन्छन्, एमालेकै कार्यकर्ता हुन्। त्यस्तो निष्कर्षमा निकाल्नुपर्ने प्रष्ट कारण नाम सार्वजनिक गर्ने शर्तमा एमाले स्थायी कमिटी सदस्य समेत रहेका एकजना नेताले भने, खोइ के भन्नुभयो भयो, काङ्ग्रेसले बिगारे जति हामीले जिम्मा लिनुपर्ने, माओवादीको तर्फबाट सरकारलाई अनेकौं आक्रमण छन्, त्यसलाई पनि हामीले रोक्नुपर्ने, रवि लामिछानेमाथि र राजावादीहरूसँग पनि हामी मात्रै जुझ्नुपर्ने, के हामी झोले हो? कालो सूचीमा राखेको भोलिपल्टै विमानस्थल अध्यगमनबाट उम्किए सुन तस्करी। भारतमा 95.5 किलो सुन तस्करी प्रकरणमा मुछिएका आरोपित कालो सूचीमा राखिएको भोलिपल्टै काठमाडौँबाट दुबई उडेको भेटिएको छ। दुई कर्मचारीलाई जिम्मेवारीबाट हटाएर 3 महिना अघिको यो घटनालाई गृह प्रशासनले गोप्य राखेको थियो। सुन तस्कर कसरी भयो? अध्यगमन विभागले कालो सूचीमा राखेका 24 घण्टा नबित्दै एकजना अभियुक्त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गरेर दुबई पुगेको खुलेको छ। भारतमा 95.5 किलो सुन तस्करी प्रकरणमा मोस्ट वान्टेड रहेका आरोपित जागेश्वर शाह कालो सूचीमा परेका थिए। कालो सूचीमा पर्ने बावजुद पनि विमानस्थलबाट उम्किएको भेटिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्रोतका अनुसार जागेश्वर र उनका छोरा आसिफ शाहलाई अध्यगमनको कालो सूचीमा राखिदिन भन्दै काठमाडौँ स्थित भारतीय दूतावासले पत्राचार समेत गरेको थियो। पत्राचारको पत्रमा को आधारमा 19 मार्च 2025 मा अध्यगमन व्यवस्थापन सम्बन्धी सफ्टवेयर नेपाली पोस्टमा देखिने गरी उनीहरूलाई कालो सूचीमा राखिएको थियो। विमानस्थल अध्यगमनलाई लिखित पत्र पठाइसकेको थियो, तर पनि कालो सूचीमा राखेको भोलिपल्टै जागेश्वर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दुबई गएको पुष्टि भएको छ र अनुसन्धानमा संलग्न एक अधिकारीले न्युज नेपाल टिभीसँग बताएका छन्। अधिकारीहरूका अनुसार उनका छोरा आसिफ शाह भने दूतावासले पत्र पठाउनु अगावै काठमाडौँबाट उडिसकेका थिए। बुबालाई समात्न सकिने पर्याप्त आधारहरू हुँदाहुँदै पनि सहजै दुबई भाग्न सफल भए। अनुसन्धानमा संलग्न एक अधिकारी भन्छन्, यसमा विमानस्थलमा अध्यगमनका अधिकारीहरूको नियत थियो वा थिएन भन्ने विस्तृत अनुसन्धान भइरहेको छ। भारतमा अपराध गरेर भागेका कतिपय आरोपितहरूले स्थल मार्गबाट नेपाल छिरेर सेल्टर लिने गरेका छन्। बिचौलियाको सहयोगमा उनीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गरेर तेस्रो मुलुक समेत भाग्न पुगेको उदाहरणहरू थुप्रै छन्। यस्तोमा भारतीय सुरक्षा अधिकारीहरूले पनि त्यहाँ गम्भीर प्रकृतिका अपराध हुने बित्तिकै सीमा क्षेत्र निगरानी बढाउने गरेको छ। नेपालमा भएका गम्भीर प्रकृतिका अनुसन्धान र अपराधहरू संलग्न कतिपय आरोपित समेत भागेर भारतमा पुग्ने गरेका हुन्छन्। त्यसमा उनीहरूले तिनलाई नियन्त्रणमा लिन सहयोग गर्छन् र अन्तर्देशीय अपराध अनुसन्धान खटिने एक प्रहरी निरीक्षक भन्छन्, बदलामा उनीहरूले आफ्नो देशमा भएका गम्भीर अपराधहरू संलग्न भारतीयलाई नियन्त्रणमा लिन सहयोगको अपेक्षा गर्छन्। तर त्यो प्रसारणका अनुसार सहयोगको बाटो साटो उल्टै आपराधिक भाग्न उच्च तहकै कर्मचारी मिलिमतो हुन सक्ने देखेपछि भारतीय अधिकारीहरू असन्तुष्ट बनिसकेका छन्। जागेश्वर विदेश उड्ने बेला उनी कालो सूची रहेको सूचना नै स्क्रिनमा अपअप नभएको भन्ने बयानमा पनि र बयानमा त्यही आधार मान्दै छानबिन समितिले सुन तस्कर भएको घटनालाई प्राविधिक त्रुटि भनेको छ। तर अख्तियारलाई अनुसन्धान अधिकारीहरूले भने यसमा विस्तृत जाँच गर्ने बताएका छन्। सहसचिव तीर्थ भट्टराई विमानस्थल अध्यगमन कार्यालयका प्रमुख रहेका बेला कर्मचारी संयन्त्रै मिलेको महत्वमा सुन तस्करीलाई भगाइएको भन्दै भारतीय दूतावासका अधिकारीहरू असन्तुष्ट व्यक्त गरेका छन्, एक उच्च सुरक्षा अधिकारी बताएका हुन्। यस्तोमा भारतमा अपराध संलग्न बाबु छोरा कसरी भागे भन्ने दूतावासका अधिकारीहरूले समेत चासो राख्दै ताकेता गरेपछि गृह प्रशासनले छानबिन गर्न समिति बनाएको थियो। स्रोतका अनुसार।
अध्यगमन विमानका अध्यक्ष तथा सूचना प्रविधि शाखा प्रमुख नुपन न्यौपानेको नेतृत्वमा छानबिन समिति बनेको थियो। तर समितिले सुन तस्कर भएको घटनालाई प्राविधिक त्रुटि भन्दै प्रतिवेदन बुझाएको छ। जागेश्वर विदेश उड्ने बेला उनी कालो सूचीमा परेका थिए र सूचना नै स्क्रिनमा अपअप नभएको भन्ने बयानलाई आधार मानेर यसमा नियमित रूपमा निष्कर्ष निकाल्न स्रोतले यस्तो जनाएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अनुसार अधिकारीहरूले भने त्यसबारे विस्तृत रूपमा अनुसन्धान गर्नुपर्ने थुप्रै विषयहरू अझै बाँकी रहेका छन् र कम्प्युटरमा देखिने गरी त्यहाँ सीसीटीभी छैनन्। मुछिएको कर्मचारी बाहेक अरूले त्यो अप नभएको पुष्टि गर्न सक्ने स्थिति छैन। एक अधिकारीले प्रश्न गर्छन्, त्यस्तोलाई र त्यस्तोमा प्राविधिक त्रुटि मात्र मान्न कसरी सकिएला? गुजरात सहसचिव भट्टराईको शङ्कात्मक भूमिका। गुजरात राज्य अहमदाबादमा मार्च 2025मा एन्टी टेरोमा स्वाड ATCS र ट्राइगेस्टमा अफ रेभियू इन्टरनेसनल DIRC ले 95.5 किलो सुन बरामद गरेको थियो। आविष्कार अपरेटरमा मेघ शाहको नाममा भाडामा लिएको फ्ल्याटमा सुनको 70 लाख रुपियाँ सुरक्षित रहेको बरामद गरेको थियो। यो सुन र बरामद गरेसँगै सुन र नगदको सम्बन्ध गम्भीर अपराधमा जोडिने भारतीय सुरक्षा अधिकारीहरूको दावी छ। भारतमा सुनको बिस्कुट दुबईबाट तस्करी भएर आएको समेत अनुसन्धान अधिकारीहरूले आशंका गरेका थिए। त्यही मामलामा जाँच चलिरहेका बेला अनुसन्धान अधिकृतहरूले दुवैजना आरोपित भएको नेपाल पुगेको सूचना पाएका थिए। आयोजना निर्माण जवाबदेहीविहीन भएको अवस्था चलेको छ। पुल्चेश्वर धार्मिक पर्यटनको केन्द्र बन्दै नुवाकोटको चुल्तेश्वर धार्मिक पर्यटनको केन्द्र बन्दै गएको छ। पुल्चेश्वरका विभिन्न स्थानमा आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि पार्क सञ्चालन र बुद्धका ठूला ठूला मूर्तिहरू राखिएको थियो, तर त्यो पनि पुरा हुन सकेन। दुर्गा प्रसाईलाई पूर्वपक्षका लागि किन पठाउन खोजिएको छ त फेरि दोबारा भन्ने विषयमा गत चैत 15 गते तिनकुनेमा भएको प्रदर्शनका कारण पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश आएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीशहरू ध्रुवराज कार्कीले र उनको इजलासले बिहिबार नै राति अबेरसम्म आदेश जारी गर्दै प्रसाईलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठ अनुसार प्रसाईलाई आपराधिक उपद्रवको कसुरमा थुनामा पठाउन आदेश दिएको बताइएको छ। काठमाडौँ जिल्ला अदालतमा प्रतिवादीहरूको बयान सकेर 20 जेठदेखि थुनचेक बहस सुरु भएको थियो। आज उक्त बहस पनि सकिएको छ। जिल्ला प्रहरी परिषद काठमाडौँले अनुसन्धान सकेर जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा प्रतिवेदन बुझाएको हो। त्यसपछि सरकारी वकिल कार्यालयले 61 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। 4 जना भने नालायक र नाबालिका भन्दै छोडिएको थियो। उनीहरू 11 जेठमा मुद्दा दायर भएको थियो। त्यस यता निरन्तर काठमाडौँमा जिल्ला अदालतका न्यायाधीशहरू ध्रुवराज कार्कीको इजलासमा थुनचेक बहस भएको थियो। 11 जनालाई आपराधिक उपद्रवको मात्र मुद्दा लगाइएको थियो। आपराधिक उपद्रवको मुद्दा खेपेकाहरू भने धरोटी बुझाएर यतिबेला छुटिसकेका छन्। राजावादी आन्दोलनका कमान्डर दुर्गा प्रसाईसहित 8 जनालाई भने कर्तव्य ज्यानको समेत मुद्दा लगाइएको छ। रविन्द्र र धवल शमशेरको विषयमा के भन्छ त अदालत? अदालतले यस्तो निर्णय गरेको छ। काठमाडौँ जिल्ला अदालतका बयानका अनुसार उपस्थिति नभएकै बताउँदै जिल्ला प्रहरी परिषद काठमाडौँले जिम्मा जमानत लाग्ने प्रश्नसहित मिश्रका कानुन व्यवसायीहरूलाई पनि यतिबेला चेतावनी दिएको छ। मिश्र कानुन कसैलाई पनि नछाड्ने भनिसकेको छ, किनभने यो मुद्दा हो। राजावादीहरूको यो आन्दोलनलाई यतिबेला उकस्नु र निल्नु र वाक्नु जस्तो भइसकेको छ, किनभने यहाँ सबै कामहरू हुन सकेका छैनन्। दुर्गा प्रसाई सहित 7 जनालाई त जेल चलान गर्ने लगभग टुङ्गोमा पुगिसकेको छ। आदेशले फैसला नै दिइसकेको छ। किनभने अरू 39 जनालाई भने धरौटीमा रिहा गरेको छ। धरौटीमा रिहा गर्नेहरूमा 39 जना परेका छन् भने ज्यार सम्बन्धी कसुर मुद्दामा र आपराधिक घटनाहरूको मुद्दामा भने दुर्गा प्रसाईं सहित 7 जनालाई नियन्त्रणमा लिएको छ र नियन्त्रणमा बस्दै आएका 7 जनालाई नै जेल चलान गर्न सक्ने यति बेला ठुलो पङ्क्ति रूपमा पनि सबैले चासो व्यक्त गरेका छन्। त्यस्तै राजावादीहरूले राजा ल्याउँछु भनेर छोडेका कुराहरू अहिलेसम्म पुरा हुन सकेका छैनन्। कमान्डर जनआन्दोलन राजावादीको जनआन्दोलनका कमान्डर दुर्गा प्रसाईं पनि यति बेला मैले गल्ती गरेँ, यो देशमा राजा आउँछ आउँछ भनेर त हामी हिँड्यौँ लाग्यौँ, तर देशमा राजा नआउने उनले विश्वास व्यक्त गरेका छन्। त्यसरी व्यक्त गरेको विश्वासलाई उनको एकतर्फी स्वार्थको रूपमा समेत लिन थालिसकेको छ। दुर्गा प्रसाईंलाई स्वार्थको रूपमा लिन थालेको पनि यति बेला विषयलाई खण्डन गर्दै उनले आफू कुनै स्वार्थ र आफ्नो उसको लागि नलागेको बताएका छन्। आफू कहिले पनि स्वार्थको पछि नलाग्ने भन्दै दुर्गा प्रसाईंले यस्तो स्पष्टीकरण दिइसकेका छन्।